दर्शकवृन्द नमस्ते। आज हामी लाइसेन्सको बारेमा चर्चा गर्नेछौँ। गाडी ठुलो होस् या सानो या मोटरसाइकल होस् या अटो टेम्पो जुनसुकै चिज होस् त्यो चलाउनको लागि अनिवार्य रूपमा लाइसेन्स चाहिन्छ। र लाइसेन्स अब जस्तै तपाईँ फर्म भर्नुहुन्छ, अब फर्म भर्नेदेखि लिएर लिखितदेखि लिएर ट्रायलसम्म तपाईँको कति रुपियाँ खर्च हुन्छ भन्ने बारेमा आज यस भिडियोमा हामी पुरै चर्चा गर्नेछौँ। साथीहरू, यदि तपाईँ पनि लाइसेन्स निकाल्ने सुरुमा हुनुहुन्छ है, या त निकालिसक्नु भएको छ या त कुनै त्यसमा क्याटेगोरी एड गर्ने तर्खरमा हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ होइन, आज हामी लाइसेन्सको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ पनि लाइसेन्स निकालेर चलाउन चाहनुहुन्छ भनेपछि अब यो प्रक्रिया कति रुपियाँ लाग्छ भन्ने यो भिडियोमा पुरा लाइसेन्सको बारेमा जानकारी दिनेछु। यो भिडियो पुरा हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। सर्वप्रथम तपाईँ लाइसेन्सको लागि सुरुवात गर्ने बेला जस्तै अब तपाईँको ट्रायल सेन्टर खुल्छ है, यो यातायातले कुन बेला अब ट्रायल छ भनेर सूचना हाल्छ, त्यो बेलामा तपाईँले अनलाइन फर्म भर्नुपर्छ है। अनलाइन फर्म तपाईँले आफ्नो मोबाइलबाट पनि भर्न सक्नुहुन्छ। यदि मोबाइलमा आफूले भर्न आउँदैन भनेपछि त जस्तै तपाईँको यस्तै धेरै ठाउँ हुन्छ, मोबाइल सेन्टरमा जस्तै धेरै धेरै ठाउँमा सुविधा हुन्छ, त्यहाँ गएर पनि तपाईँले आफ्नो फर्म भर्नुपर्ने हुन्छ। त्यहाँ जाँदा फर्म भर्दा तपाईँले आफ्नो ओरिजिनल आफ्नो नागरिकता लगेर जानुहोला। जस्तै अब यो भिन्ना भिन्नै तरिकाले रेटमा लिइराखेको हुन्छन्। जस्तै कोही कुनै ठाउँमा 200, कुनै ठाउँमा 300, कुनै ठाउँमा 400, कुनै ठाउँमा 500, 500 भन्दा माथि अहिलेसम्म मैले देखेको छैन। यो तपाईँ कुन ठाउँमा कुन ठाउँमा अनलाइन फर्म भर्नुहुन्छ त्यो ठाउँ अनुसार भर पर्छ है। त्यसपछि जब तपाईँले अब त्यहाँ डेट तोकिन्छ, डेट तोकिसकेपछि अब तपाईँ प्रवेशपत्र लिन जानुपर्छ है। फेरि तपाईँ उहाँ गएर यातायातमा जानुपर्छ, यातायातमा गएर इन्ट्री गर्नुपर्छ। तपाईँ प्रवेशपत्र त यहीँ जुन ठाउँबाट भर्नुभयो त्यहीँबाट पाइहाल्छ, त्यहाँ गएर इन्ट्री गर्नुपर्छ। इन्ट्री गर्नको लागि जस्तै तपाईँले 500 रुपियाँ राजस्व तिर्नुपर्छ। अब त्यसपछि तपाईँको त्यहाँ मेडिकल चेकिङ हुन्छ, आँखा टेस्टिङ हुन्छ होइन, त्यहाँ पनि तपाईँले राजस्व तिर्नुपर्छ 40 रुपियाँ। त्यसपछि तपाईँ अब लिखित दिन जान सक्नुहुन्छ है। अब लिखित हुन्छ। यदि तपाईँले पुरानो पहिले नै लिखित पास गरिसक्नु भएको छ, अर्थात् तपाईँले कुनै क्याटेगोरी एड गर्न जानु भइराखेको छ भनेपछि तपाईँ लिखित दिनु परेन है। जस्तो तपाईँले अब नयाँ लाइसेन्स फर्म भरिराख्नु भएको छ, नयाँ लाइसेन्स निकाली जानुहुन्छ भने चाहिँ अब तपाईँले लिखित दिनुपर्छ। यदि तपाईँको ट्र्याक्टरको लाइसेन्स छ भने ट्र्याक्टरको लाइसेन्सले चाहिँ लिखित काम गर्दैन, तपाईँ लिखित अनिवार्य रूपमा दिनुपर्छ है। यदि तपाईँको लाइसेन्ससँग पुरानो लाइसेन्स छ भनेपछि चाहिँ तपाईँले मजाले फेरि लिखित दिनु पर्दैन, पुरानो लाइसेन्स छ भनेपछि दिनु पर्दैन, ट्रायल दिन मात्रै जाने हो। अब तपाईँले ट्रायल दिन अब तपाईँले लिखित दिँदा जाँदा चाहिँ त्यहाँ तपाईँको खर्च हुँदैन, तपाईँले जति कति राजस्व बुझाइसक्नु भएको हुन्छ है। त्यसपछि तपाईँ लिखित दिनुहुन्छ। अब लिखित दिइसकेपछि जस्तै पास फेल भनेर फेरि अनलाइनमै, अहिले अनलाइनमै सूचना आउँछ, अनलाइनमै हेर्न सक्नुहुन्छ तपाईँले, अनलाइनमा हेरेर नै जाने हो। र तपाईँ पास हुनुभयो भने तपाईँको अनलाइनमै नाम आएको हुन्छ र नाम आइसक्यो भने फेरि यातायातले कुन बेला ट्रायल हुने हो त्यो सूचना हाल्छ। कुनै समयपछि, केही समयपछि फेरि यातायातले तपाईँको अब ट्रायल हुने सूचना हाल्छ। जस्तै अब यातायातले सूचना हालिसक्यो भने तपाईँ कति गते कुन ठाउँमा कति बजेदेखि कति बजेसम्म हुने हो ट्रायल र कुन ठाउँमा हुने हो भन्ने तपाईँको ठाउँ स्थान सबै अनलाइनमै तोकेको हुन्छ। अब तपाईँ घरिघरि यातायातमा धाउनु पनि पर्दैन, सबै मोबाइलबाटै हेर्ने हो अथवा तपाईँ ल्यापटप जेबाट पनि हेर्न सक्नुहुन्छ। कुनबाट सामाजिक सञ्जालबाट कुनमा जोडिनु भएको छ, तपाईँले कुनमा सजिलो लाग्छ र कुन बढी युज गर्नुहुन्छ त्यहीबाटै, त्यसमै भर पर्छ। मैले चाहिँ मोबाइलबाट बढी हेर्ने गर्छु, मोबाइलमै हेर्छु, मैले मोबाइलमै हेरेर गएको है। अब त्यसपछि तपाईँ ट्रायल दिन जानुहुन्छ। जब तपाईँ ट्रायल पास गर्नुहुन्छ नि, अब फेल हुनुभयो भने तपाईँको प्रवेशपत्र उतै राखिदिनुहुन्छ। यदि तपाईँ पास हुनुभयो भने तपाईँको प्रवेशपत्र तपाईँले साथमै लिएर आउन पाउनुहुन्छ, उहाँ सिरियल नम्बरबाट उहाँ तपाईँको चढाइदिनु भएको हुन्छ। अब तपाईँले ट्रायल पास भएको केही दिनपछि फेरि तपाईँको सूचना हाल्छ, ल अब राजस्व तिर्न आउनुहोस् भनेर है। अब म यहाँ त्यहाँ सानोको मात्र भन्छु, मैले अटोको मात्र भन्छु है, अटोको 2000 राजस्व तिरेको। जस्तै अब तपाईँ पास फेल भनेर फेरि सूचना आउँछ, त्यो बेला तपाईँ जाने हो र यातायातमा गएर तपाईँले राजस्व बुझाउने फेरि 2000। मैले अटोको 2000 बुझाएको। अब अन्य अब बसहरू, टिप्परहरू, अब डेलिभरी भ्यानहरू, बाइकहरूको कति छ त्यो थाहा छैन मलाई है।
र तपाईँले त्यहाँ अब 2000 रुपियाँ नयाँ है, फेरि पुरानो भएको तपाईँसँग यदि पहिला बाइकको लाइसेन्स थियो भनेपछि त्यो चाहिँ थाहा भएन मलाई। अब यसमा फेरि नयाँ लाइसेन्स र पुरानो लाइसेन्स छ कि छैन यसमा पनि भर पर्छ। अनि त्यसपछि तपाईँले 2000 तिर्नुहुन्छ। 2000 तिरिसकेपछि राजस्व बुझाउनु भयो भने तपाईँले एउटा यस्तो खालको कागज आउँछ। यो चाहिँ राजस्व बुझाएको, तत्काल तपाईँले लाइसेन्स आउँदैन है। अब अहिले झनै यो प्रिन्ट भएर आउने हो हैन, धेरै टाइम लाग्छ हैन। त्यसैले अब यस्तो खालको राजस्व बुझाएको रसिद आउँछ तपाईँको र यसमा तपाईँको कुन क्याटेगोरीमा पास गर्नुभएको यसले काम गरिहाल्छ। जबसम्म तपाईँको लाइसेन्स आउँदैन तबसम्म काम गरिहाल्छ। तर काम चलाउको लागि यस्तो खालको लाइसेन्स पनि आउँछ, तपाईँ हेर्नुहोला, यो लाइसेन्स पनि आउँछ है काम चलाउको लागि। तर तपाईँले अब 5 वर्षपछि चाहिँ तपाईँको काम गर्ने भनेको यही रसिदले हो। यो रसिदले पुरै लाइसेन्सको काम गर्छ। तपाईँले कति क्याटेगोरीमा पास गर्नुभएको छ, कति लाइसेन्स थप गर्नुभएको छ, पुरा यसबाट सो भइहाल्छ, लाइसेन्स नम्बरदेखि सबै। हस्त साथीहरू, आजको भिडियो यति नै। यदि कुनै कुराहरू बुझ्नु भएको छैन, बुझ्ने गाह्रो भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि तपाईँले लाइसेन्स कति निकाल्नु भएको छ, कति क्याटेगोरीमा पास गर्नुभएको छ, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्नुहुन्छ मिठो कमेन्ट गर्नुहोला।